अकस्मात होइन चुनाव गराउनु पर्ने स्थिति आयो। अकस्मात चुनाव गराउँदाखेरि जस्तो संविधानमा त 84मा चुनाव हुन्छ अनि मेन्टालिटी हुन्छ नि त काम गर्ने मान्छेको नि। अनि त्यो चुनाव गराउनलाई चाहिँ कसरी यति छोटो समयमा हजुरहरूले कसरी काम गर्नुभयो, कसरी सम्भव भयो, अलिकति भनिदिनु।
निर्वाचन आयोग चाहिँ संविधानले 2023 सालमा चिन्यो, अर्थात् 2023 सालमा संविधान बमोजिम निर्वाचन आयोग पनि चाहिन्छ भनेर संविधान त निर्वाचन आयोगलाई संवैधानिक आयोग बनाइयो। त्यो बेलादेखि निर्वाचन आयोगको काम चाहिँ निर्वाचन गर्ने नै हो है। र हरेक 5 वर्षमा विभिन्न पदाधिकारीहरूको निर्वाचन हुने आवधिक निर्वाचन हो। तर अहिले चाहिँ भाद्र जस्तो मैले कसरी भन्छु भन्नलाई भने 2007 सालकोलाई क्रान्ति भनियो, 46 सालकोलाई आन्दोलन भनियो, 62-63लाई जनआन्दोलन भनियो र भाद्र 23-24लाई चाहिँ मैले विद्रोह भन्छु।
आन्दोलन ओके, विद्रोह
आन्दोलन होइन, विद्रोह हो। विद्रोह यस्तो विद्रोह भयो कि मुलुक नै खरानी भयो डढेर। त्योभन्दा पछि 27 गते कानुन बमोजिम हो भने निर्वाचन आयोगको सल्लाहमा सरकारले मिति तोक्ने हो आम निर्वाचनको र उपनिर्वाचनको चाहिँ सल्लाह सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले आफैले उपनिर्वाचनको मिति घोषणा गर्ने हो। तर यो निर्वाचनमा न सरकारसँग सल्लाह भयो न निर्वाचन आयोगसँग सल्लाह भयो। राष्ट्रपतिकै भाषालाई सापटी लिएर भन्ने हो भने संविधान संरक्षण गर्ने प्रयोजनको लागि संविधानको केही धारा छेडखान गरेर भए पनि मैले फाल्गुनको 21 गते प्रतिनिधि सभाको सदस्य निर्वाचन हुन्छ भनेर मिति घोषणा गरेँ भन्नुभयो।
जुक्ति लाएर भन्नुभयो।
अब उहाँको के जुक्ति लाग्यो त्यो थाहा भएन है। अब त्यो लागेको जुक्तिलाई फुत्किन दियो भनेदेखि त निर्वाचन गरेन भने, निर्वाचन भएन भने मुलुक त स्थिति त डामाडोल हुन्छ हेर्नुहोस् है। भइरहेको प्रतिनिधि सभा भङ्ग छ अनि प्रतिनिधि सभाबाट जनमतको आधारमा निर्वाचित प्रधानमन्त्री र मन्त्रीहरू हुने अवस्था छैन। अनि मुलुक भाँड भैलो भएर व्यक्तितिर अनुशासनहीन भयो भनेदेखि त केही पनि छैन। र त्यो बेला हामीले के सोच्यौँ भने निर्वाचन आयोगले यो बेलामा सक्रियता अप्नाएन र संयमी भएर निर्वाचन गरेन भने मुलुक चाहिँ लयभन्दा बाहिर जान्छ, मुलुक खतम हुन्छ भनेपछि बडो हामीले धैर्य धारण गरेर मसिनोसँग कार्यतालिका बनायौँ, कार्यक्रम बनायौँ र सरकारले पनि नसकेको कुरो पहिलोचोटि निर्वाचन आयोगले दलहरूलाई बोलाएर छलफल गर्यो। दलको र सरकारको संवाद थिएन र यसरी सहजीकरण गर्यो कि हरेक पाइला पाइलामा अप्ठ्याराहरू खुब आए, चुनौतीहरू यस्तो भयो कि हरेक विषय चाहिँ निर्वाचन भाँड्ने बाहेक केही पनि भएन। हामी यति सचेत भयौँ कि हरेक मान्छेलाई शङ्का बाहेक हामीले केही पनि देखेनौँ। सरकारका पदाधिकारीहरूमाथि नै हामीले शङ्का गऱ्यौँ, त्यो अलि बढी नै शङ्का अन्याय पनि भयो। र हामी यति सचेत छौँ त्यो निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई। र सचिवालयको टिम पनि असाध्यै चुस्त दुरुस्त थियो। अनि हाम्रो दुईवटा मोडालिटी अप्नायौँ हामीले, एउटा मोडालिटी बाहिर कुरा गर्ने, अर्को भित्री मोडालिटी जसरी निर्वाचन गर्ने।
आन्तरिक काम गर्ने। हजुरहरूले आन्तरिक काम गर्दाखेरि चाहिँ 86वटा बुँदा बनाएर त्यो बनाएर अब नाम सङ्कलन गर्न त कानुनै संशोधन गर्नुभयो होइन। यस्तो यसले केही अप्ठ्यारो पारे कि पारेन? यस्ता कानुनी अप्ठ्याराहरू चाहिँ के के रहे?
कानुन अप्ठ्याराहरू बिचबिचमा आएर अब जस्तो अब जेनजीका प्रतिनिधि विदेशका मतदाता चाहियो, अन्तर जिल्ला र अन्तर निर्वाचन क्षेत्र चाहियो भनेर कति पीडा दिए, कति झगडा गरे। तर एउटै सही र सत्य कुरो के हो भने जुन मितिमा निर्वाचन घोषणा भयो नि त्यो मितिमा लागू भएको कानुनभन्दा प्रतिकूल चाहिँ निर्वाचन नयाँ कानुन ल्याएर गरेको भए अदालतको परीक्षणको विषय पनि हुन्थ्यो, विदेशीले यो निर्वाचनलाई मान्यता नदिने पनि सक्थ्यो।
हुन्थ्यो। ए
त्यसो भए हुनाले अब यो सबै कुरो भनिदियो भनेदेखि त्यहाँ त विद्रोह हुने भयो। अनि सबै हामीले पचायौँ। महिनौ 2-3 महिनासम्म त यी सत्य कुरा त मैले ओकल्नै सकिनँ कि यहाँसम्म आउँछ अनि फेरि फर्काएर
नाम सङ्कलनको चाहिँ अलिअलि संशोधन गर्नु
एउटा संशोधन त्यो होइन, त्यो त सामान्य संशोधन हो, त्यो विशेष होइन।
सामान्य भयो त्यो त। अनि यो मतपत्र छपाईदेखि ढुवानीसम्म त टाइम टु टाइम भएको देखिन्छ क्या हजुरहरूले गरेको काम चाहिँ होइन।
हो,
अनि यसलाई चाहिँ कसरी सम्भव तुल्याउनु भयो?
त्यो व्यवस्थापन, उच्च व्यवस्थापनै हो कि सबै कुरो।
मैले चाहिँ
तपाईँले घरमा बिहानदेखि बेलुकासम्म यो काम गर्ने भनेर व्यवस्थापन गरेर एउटा सूत्र छोडिदिनु र त्यो सूत्र सबैले फलो गरिदियो भने काम हुन्छ। सूत्र फलो गर्दैन भनेदेखि केही पनि काम हुँदैन।
भनेपछि या हजुरहरू टिमै बनाउनु भयो अथवा के हो त्यो चाहिँ?
हाम्रो होइन, हाम्रो टिम थियो, त्यो टिमले यो काम गर्ने भनेर भन्यो र कसले के काम गर्ने भन्ने कुरो बाहिर कसैलाई भनेनौँ हामीले, अरूलाई थाहै भएन।
ए वर्गीकरण त्यसरी गर्नुभयो।
अनि जस्तो अर्थ मन्त्रालयले चाहिँ निर्वाचनको लागि भनेर गृह, सुरक्षा र निर्वाचन आयोगलाई 19.5 अर्ब जति छुट्याएको थियो होइन, त्यसमा 6 अर्ब जति यहाँ आइपुग्यो चान्स
6 अर्ब चान्चुन हामीलाई थियो, तर त्यो हामीलाई दिएको खर्चभन्दा कममै हामी निर्वाचन गर्छौँ।
हो। यो मैले जोड्न खोजेको चाहिँ यहाँभन्दा अगाडि 7 अर्ब लाग्थ्यो चुनाव गर्न,
6.5 अर्ब भएको थियो, त्योभन्दा कममा हुन्छ निर्वाचन अहिले।
त्यसको रिजन चाहिँ अहिले प्रदेश सभाको चुनाव नहुनु हो या अथवा के हो?
होइन, हामीले मितव्ययिता अपनाएको।
ओके, हो, यो कसरी अपनाउनु भयो यो पनि भन्नु अब।
अब मितव्ययिता कसरी गरेर अपनायौँ भनेदेखि नि, जुन नचाहिने किसिमको खर्च गरेर निर्वाचन गर्ने भनेर व्यवहारिक तरिकाले खर्च गर्छन् नि, त्यो सबै खर्च कटौती गरिदियौँ हामीले।
जस्तो
अब जस्तो तपाईँलाई कसरी भनौँ भने निर्वाचन विज्ञापन भनेर दसौँ करोड जान्थ्यो।
त्यो हो,
हामीले विज्ञापन त गऱ्यौँ, तर एक पैसा दिएको छैन नि। निर्वाचन कसैले असहयोग गर्यो अनि त्यो आफ्नो मान्छेलाई जम्मा गरेर पैसा बाँड्ने, अनि विज्ञापन खर्च भनेर आयोगको शिरमा हालिदिने, र खर्चको भोल्युम त बढी हो। त्यही काम खर्च नगरिकन पनि त हुँदो रहेछ नि।
सोसियल मिडियाले नि अलिक सहिलो बनायो कि
सोसियल मिडियाले चाहिँ पीडा दियो
के के पीडा दियो?
होइन, चाहिने नचाहिने प्रचार गरेर निर्वाचनै हुँदैन भन्ने, कहिले भाँड्ने, कहिले फलाना हुन्छ भन्ने, कहिले हुँदैन भन्ने, त्यो विभिन्न किसिमका दुःख दियो नि। तर त्यसलाई दुःखलाई हामीले पनि ल दुःख दिस् भाइ, तेरो बुद्धि यति रहेछ, तँलाई धन्यवाद भन्ठान्यो, भित्र मन भने बाहिर केही व्यक्त गरेन, आफ्नो काम गर्दै गयो।
यसमा यो भयो। अनि अहिले यो सूचना प्रणालीमा चाहिँ ठ्याक्कले पर्फेक्ट नै लाग्यो मलाई चाहिँ होइन, जस्तो अन्त गणना भइसक्दा यहाँ इन्ट्री भइसक्दो रहेछ, यसलाई चुस्तता कसरी बनाउनु भयो?
चुस्तता यस्तो हेर्नुहोस्, हाम्रो आइटीमा बस्ने साथीहरू छन् नि, उनीहरूले हरेक समय त्यो एसएमएस गरिरहेको हुन्छन्, सबै निर्वाचन अधिकृतलाई जोडिरहेको हुन्छ र तिम्रो छिटो ल्याऊ भनेर प्रेसर गरिरहेको हुन्छ।
ए
अनि सबै उनीहरू त्यहाँ सकिन पाएको छैन, आतुर भए त्यो प्रतिवेदन दिनलाई कि।
ए
त्यसरी चुस्त दुरुस्त त्यस्तो भयो। तपाईँ भन्नुहोस् न, निर्वाचनको दिनै यो म त शताब्दीकै अचम्मको निर्वाचन भन्छु।
त्यही त,
किन भन्नु होला भने कुनै पनि निर्वाचनमा 5-10 जना मान्छे नमरेको निर्वाचन छैन। यो निर्वाचनमा एक थोपो रगत भएन, पुलिसले एकजना मान्छेलाई लट्ठी उचाल्नु परेन है, र कुनै पनि ठाउँमा दलहरूको बिचमा झडप भएन।
अघिल्लो पनि 4 जना मरेको थियो। हो सबैभन्दा
र हामीले सुरुदेखि नै के भन्दै थियौँ, नयाँ शक्ति आएपछि पुरानो शक्तिलाई जहिले पनि लखट्छ।
हो।
जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, 48 सालको निर्वाचनमा काङ्ग्रेस र कम्युनिस्टले पञ्चहरूलाई नलखेटेर अहिले जस्तो स्वतन्त्रपूर्वक निर्वाचनमा प्रचार प्रसार गर्न दिएको भए पञ्चहरू फर्स्ट अथवा दोस्रो अस्तित्वमा आउँथे।
ए
त्योभन्दा अगाडि त सबै पञ्च थिए नि, हरेक गाउँ गाउँमा प्रधान पञ्च उपप्रधान पञ्चलाई दियो, काङ्ग्रेस र कम्युनिस्टले घरबाट बाहिर निस्किन नदिएर चुनाव गरी आइन्थ्यो।
ए
त्यो त हामीले हेऱ्यौँ। तर सुरुदेखि मैले के भने, खबरदार, नयाँ भइरहेको शक्तिलाई नयाँ आएको शक्तिले निषेधको राजनीति गर्यो भने कारवाही हुन्छ, निषेधको राजनीति गर्नु पाइँदैन।
त्यो गर्नु। अनि यो सबैभन्दा मूल समस्या चाहिँ भागेका कैदी, हराएका हतियार थिए होइन, यसलाई चाहिँ हजुरहरूले कसरी एउटा कतै पनि नदेखिनु भने त अचम्म भयो नि त यो।
त्यो होइन, सुन्नुहोस् न, त्यो कैदी फरार भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि जतिखेर विद्रोह भयो त्यो बेलामा फरारी कैदी हतियारहरू सबै बाहिर गए, सरकारले अधिकांश कलेक्सन गर्यो अनि केही त बाहिरै छन् अहिले पनि।
केही अधिकांश कलेक्सन गरेर केही
त्यो हुँदाखेरि पनि के हो भने सबै निष्ठापूर्वक निर्वाचन लागेपछि त्यो सीमित तत्त्वले केही गर्न सक्दैन कि। त्यसमध्ये आदि उदि निर्वाचन गर्न नगर्न तम्सेको तत्त्व थियो अथवा निर्वाचनमा मौन बसेको थियो भने त्यसले त्यो प्रयोग गर्न सक्थ्यो। अब अहिले कस्तो विषम परिस्थिति भइदियो भने कुनै पनि दल निर्वाचनमा भाग लिएन भने त्यो त 5 वर्षलाई छुट्यो।
यो तपाईँलाई चाहिँ के आरोप लागेको थियो भने त्यति बेला निर्वाचन घोषणा भएको बेला अघिल्लो सरकारले नियुक्ति गरेको, उहाँकै नियत पनि के थाहा, चुनाव नगराउने हो कि भन्ने थियो। त्यसरी कसरी विश्वासमा लिनुभयो सबैलाई विश्वासमा लिनुभयो?
होइन, त्यो त कार्य सम्पादन। तपाईँले कहीँ त्यस्तो म माथि शङ्का गरेर देख्नुभयो अहिले? म माथि कुनै क्षेत्रबाट यसले
होइन, अहिले त काम भइसकेपछि होइन, काम हुनुभन्दा अगाडि चाहिँ अघिल्लो सरकारले नियुक्ति गरेको कसरी काम गर्नु होला र भन्ने थियो।
त्यो यस्तो हुन्छ, कसरी हुन्छ भन्नलाई भने म कानुन ब्याकग्राउन्ड मान्छे, मैले 43 वर्ष वकालत गरेँ। स्वच्छता र निष्ठता कहाँनिर हुनुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ है, र निष्पक्षता कहाँनिर गर्नुपर्छ भन्ने मलाई राम्रो थाहा छ। यदि म कानुनको विद्यार्थी थिइनँ भने मैले त्यो निष्पक्षता अँगाल्न सक्दिनथेँ होला, र कानुनभन्दा बाहेक मैले केही पनि देखिनँ र अब पनि देखिनँ। र मैले यहाँ निर्वाचन आयोगमा बसेर 1 मिनट निर्णय गर्न ढिलो गरेको भए निर्वाचन नहुन सक्थ्यो।
नहुन सक्थ्यो, हुन्छ।
हरेक विषय त्यस्तरी पेचिलो भएर आयो, तर कुनै पनि निर्णय भोलि गर्नुपर्ने निर्णय आजै गरेँ हामीले।
हो, यही निर्णय अन्तर्गत चाहिँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर र विपक्षधर त्यति बेला त यहाँ त होइन पुलिसै हटाउनु पर्ने स्थिति आएको थियो।
यस्ता थुप्रैले
यसलाई कसरी गर्नु यो चाहिँ?
होइन, सुन्नुहोस् न, कानुनको विद्यार्थीले यो कुन ठिक कुन बेठिक त पहिल्यै छुट्याउँछ नि, होइन?
मलाई कानुन पढ्नुपर्ने, अरूको सल्लाह लिनुपर्ने, अरूको सुझावमा बहकिएर काम गर्नुपर्ने त थिएन। म आफै त्यही विषयको विद्यार्थी हो।
प्रक्रिया पुर्याउन बोलाउनु भयो होला, तर थाहा त हुने हो।
होइन, प्रक्रिया पनि त यस्तो हो नि त। त्यो त कस्तो भयो भने प्रक्रिया पुर्याउनलाई दुई नआउने पक्षलाई सूचना दिनुपर्ने, सूचना दिनु परेन, उहाँहरू आफै आइदिनु भयो कि। कुनै विषय प्रवेश गरिसकेपछि त्यो विषय प्रवेश गरिसके पछाडि अर्को चित्त नबुझ्ने पक्षलाई यसमा के हो तपाईँको भनेर हामीले सोध्नुपर्छ।
हो।
तर दुवै पक्ष एकैचोटि आइदिएपछि त हाम्रो सजिलो भयो नि, कसलाई बोलाउनु पर्यो, हामी जे देखिन्छ त्यही गर्ने हो।
काङ्ग्रेसको चाहिँ अलिक धेरै लफडा भएको थियो, तपाईँलाई आन्तरिक रूपमा चाहिँ के थियो त्यो अलिक मैले भन्नु नि अलिक खुलेर।
अब यो जुन जुन विषयवस्तु हो त्यसलाई हामीले राम्रोसँग विश्लेषण गरेर कानुन र प्रमाणको विश्लेषण गऱ्यौँ हामीले। प्रमाण जहाँ जे देखियो त्यही लेखियो।
भनेपछि त्यो विशेष महाधिवेशन गर्ने जुन निर्णय थियो, कतिपयले त के भन्थ्यो भने निर्वाचन गराउनलाई भए पनि मान्यता दिन्छ होला आयोगले भन्थे होइन, त्यसको लागि थियो या के थियो त्यो पनि मलाई खुलाइदिनु।
सुन्नुहोस् न, निर्णय गर्ने अधिकारीले मैले यस्तो निर्णय गरेँ भनेर कहिल्यै पनि व्याख्या गर्दैन है।
गर्दैन।
त्यो निर्णय व्याख्या गर्ने काम तपाईँहरूको है। ठिक भयो, बेठिक भयो, राम्रो भयो, नराम्रो भयो, तर एउटा कुरो के भन्नु बुझिदिनुहोस् भने त्यो संस्थागत आयोगले गरेको निर्णय हो, आयोगको निर्णय हो। म एउटा व्यक्ति हो, म एउटा अहिलेको यो निर्वाचन आयोगमा एउटा म नेतृत्वदायी भूमिकाको पात्र छु। पात्र परिवर्तन भइरहन सक्छ। मलाई चाहिँ गाली गर्न पाउनुभयो तपाईँले, जतिसुकै मुख चाड्नुहोस्, गाली गर्नुहोस्, जे पनि गर्नुहोस्, तर संवैधानिक संस्थाको चाहिँ मान मर्दन नगरिदिनुहोस् कि।
तर संस्था त
त्यो संस्था संस्था हो, यसैलाई मार्नु भनेदेखि तपाईँ हामी सबै मर्छौँ कि।
ठिक।
त्यसैले संस्थागत मर्यादाभित्र रहेर कार्य सम्पादन गर्नुपर्छ। त्यही बमोजिम म एउटा पात्रले पाएको जिम्मेवारी पुरा गरे बाहेक के पनि होइन। ल,
यो चाहिँ मैले हजुरलाई किन कोट्याइरहेको भने यही काङ्ग्रेसकै महाधिवेशनलाई लिएर धेरै हल्लाहरू चल्यो नि त होइन, यो अब कतिपय मान्छेले त थुन्नै पऱ्यो पैसा सैसाको के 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 भनेर, अनि त्यसलाई चाहिँ कसरी तपाईँहरूले त्यसरी ट्याक्कल गर्नुहुँदो रहेछ भने सिक्न पनि खोजेको त्यो भन्नु न भनेर।
एउटा कुरो तपाईँ कसरी बुझ्नुहोस् भने राजनीतिक दलहरूसँग पैसाको चलखेल गर्न कसैले सम्भावना कल्पना गर्न सक्छ? त्यो पनि उच्च स्तरको त्यो लेभलका नेताहरूसँग तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
त्यही त, त्यही त।
त्यसैले कानुनले जे लेख्यो त्यही लेख्यो। मैले चाहिँ त्यति भन्ने गरेको छु।
दलका नेताहरूले तपाईँलाई कतिको सहयोग गरे निर्वाचनको केसलाई लिएर?
अब निर्वाचन सम्पन्न भएपछि त सबैले सहयोग गर्नु भन्छु नि म।
त्यही त।
सबैले सहयोग नगरे भए कहाँ निर्वाचन हुन्थ्यो र? त्यसैले जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद, र असहयोग गर्न खोज्नेहरूलाई झन् महाविशेष धन्यवाद।
भनेपछि हजुरले यो 48 सालकै अलिकति चुनावको कुरा नि गरेको, त्योदेखि यताको सहज तरिकाले भएको चुनावको रूपमा लिनुहुन्छ या कसरी लिनुहुन्छ?
होइन, यो शताब्दीकै सबभन्दा पेचिलो चुनाव, तर पेचिलो हुन्छ भनेर पहिचान गरेर पूर्ण व्यवस्थापन राम्रो गर्न सफल भएको हुनाले सहज ढङ्गले भएको र एक थोपो रगत पनि नबहेको, एक ठाउँमा झडप पनि नभएको, एक ठाउँमा पुनः मतदान पनि गर्नु नपरेको, एकैपटक एउटै समयमा तोकिएको मितिमा हिमाली क्षेत्र र मौसम लगायतका विविध विषयमा आएका थिए नि, ती सबै विषयवस्तुहरूलाई पनि निम्टारो गरेर एउटै समयमा निर्वाचन सम्पन्न गरेर घोषणा गरेको र सजिलोसँग पार लागेको निर्वाचन। ल, मैले त्यसरी भन्छु।
हुन्छ, हस्, धन्यवाद।
ल, धन्यवाद है त।